चितवनमा जापानिज इन्सेफलाइटिसको कारण पछिल्लो 3 सातामा 4 जनाको मृत्यु भएपछि नगर स्तरमा सन्तास बढेको छ। संक्रमणबाट एक दर्जन बढी व्यक्तिको चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जापानिज इन्सेफ्लाइटिस संक्रमणको 30% सम्म मृत्युदर रहेको र बाँचेकोमा पनि जीवनभर कुनै न कुनै समस्या रहने गरेकोले अत्यन्तै सजग रहन चिकित्सकले सुझाव दिएका छन्।
हामी यहाँ दुई चारवटा ज्वरोहरू सधैँ भइरहन्छ प्रायः सबै। हेर्नु, अब डेङ्गुको सिजन आउँछ, अहिले त भएको छैन, डेङ्गुको सिजन आउँछ, स्क्रब छँदैछ। यो जेईको चाहिँ नि विगत 2-3 वर्षदेखि हामी कहाँ पनि जेई छ, भनेको जापानिज इन्सेफ्लाइटिस हो। यो चाहिँ नि एउटा भाइरस इन्फेक्सन हो, होइन, यो मस्किटोबाट सर्ने। यो सिजन कस्तो हुन्छ भने जस्तै यो धानहरू हुन्छ नि तपाईँको, धान काट्नेमा, धान गोड्ने बेलामा यसको आउटब्रेक हुन्छ।
जापानिज इन्सेफ्लाइटिससँगै चितवनमा डेङ्गु र स्क्रब टाइफसको संक्रमण पनि पछिल्लो साता बढ्दो छ। तीव्र शहरीकरण, मानिसको अत्याधिक आवतजावत, भौतिक विकास, पशुपालन र कृषिको पनि उर्वर थलो चितवन भएकाले संक्रामक रोगको पनि राजधानी जस्तै बनेको चिकित्सक बताउँछन्।
संक्रामक रोगको हामीले चेन बुझ्नु पर्यो कि त्यसमा चाहिँ रोग लगाउने एजेन्ट एउटा, अर्को चाहिँ त्यो रोग लिने हामी होस्ट र रोग लगाउने वातावरण, यो तिनटाको चेन हो, ट्रायङ्गल भन्छ यसलाई, डिजिजको ट्रायङ्गल भन्छ। यो तिनटै ट्रायङ्गलको लागि चितवन एकदम फिटिङ एरिया।
जापानिज इन्सेफ्लाइटिसबाट चितवनका 2 महिला र 2 पुरुषको ज्यान गएको छ भने स्क्रब टाइफसको कारण नवलपरासीका एक युवकको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको छ। स्क्रब टाइफसका 73, डेङ्गुका 43 र जापानिज इन्सेफ्लाइटिसका 13 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।